अस्ट्रेलियामा एकजना नेपाली नर्समाथि दुखद घटना घटेको छ। सातौं तल्लाबाट खसेर 39 वर्षकी नेपाली नर्सको ज्यान गएको भन्ने खबरहरू स्थानीय सञ्चार माध्यमले पनि प्राथमिकताका साथ प्रसारण गरेका छन्। खास गरी जनवरी 1 नयाँ वर्षको राति 1:40तिर सातौं तल्लाको बाल्कुनीमा झुन्डिरहेको अवस्थामा पैदल यात्रीले यी नेपाली नर्सलाई देखेको थियो। त्यसपछि प्रहरीलाई खबर गर्यो र प्रहरी उद्धार गर्न पुग्दा नपुग्दै यी नेपाली भैँमा खसेको भन्ने कुरा आएको छ। त्यसपछि उनलाई बचाउन सकिएन र यहाँको सञ्चार माध्यमले यी नेपालीको पहिचान सहित समाचार प्रसारण गरेको छ। हामीले भने पहिचान गोप्य राख्ने निर्णय गरेका छौँ, तर उनी दाहाल थरकी 39 वर्षकी नेपाली नर्स रहेको बुझिएको छ र यी नेपाली नर्स केही समय अगाडि मात्रै नेपाल गएर विवाह गरेको समेत बुझिएको छ र प्रहरीले अस्ट्रेलियामै रहेको उनको श्रीमानलाई नियन्त्रणमा लिएर सोधपुछ समेत गरेको थियो, तर केही घण्टापछि उनलाई बिना अभियोग नै रिहा गरिएको भन्ने पनि बुझिएको छ र यो अपार्टमेन्ट चाहिँ उनको श्रीमानको रहेको समेत बुझिएको छ र केही महिना अगाडि मात्र उनीहरूबीच केही झगडा परेर श्रीमानले यी मृतक नेपाली नर्स विरुद्ध एबिओ अर्थात् एप्रिहेन्डिभ भोइलेन्स अर्डर लिएको भन्ने पनि बुझिएको छ। र यो अर्डर भनेको चाहिँ घरेलु हिंसा भएका व्यक्तिले एकअर्का विरुद्ध नजिक नआओस् भनेर लिने गर्छ र घटना कसरी भएको हो भनेर प्रहरीले सीसी क्यामेरा फुटेज, प्रत्यक्षदर्शीहरूसँग यति बेला सोधपुछ गरिरहेको छ र घटनालाई प्रहरीले एउटा कम्प्लेक्स म्याटर भनेर भनेको छ। तर घटनाको परिदृश्यहरू हेर्दा र पुरुषले आफ्नो श्रीमती विरुद्ध एबिओ पनि लिइसकेको कारणले गर्दाखेरि उनीहरूमा अलिकति घरेलु हिंसाको म्याटर हुन सक्छ भन्ने पनि देखिएको छ। हामी यहाँनिर भन्न चाहन्छौँ, तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ, श्रीमान श्रीमती हुनुहुन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्छ, लिभिङ टुगेदरमा हुनुहुन्छ भने कुनै पनि प्रकारको हिंसा एकअर्का विरुद्ध नगर्नुहोला, चाहे त्यो मानसिक होस् चाहे त्यो शारीरिक होस्। यहाँ कुनै पनि प्रकारको हिंसालाई कानुनले वर्जित गरेको छ र तपाईँमाथि आफ्नो पार्टनरले कुनै पनि प्रकारको हिंसा गरिरहेको छ भने आफ्नो आफन्तसँग, आफ्नो मन मिल्ने साथीसँग त्यो कुरा खोल्नुहोला। गम्भीर कुरा भइरहेको छ, तपाईँको ज्यानकै जोखिम आएको छ भने तत्कालै 000मा प्रहरीलाई खबर गर्नुहोला र घरेलु हिंसामा परेका मानिसहरूलाई सहायता गर्नका लागि, निशुल्क सहायता गर्नका लागि अस्ट्रेलियामा थुप्रै निकायहरू छ। एउटा निकै नै पपुलर छ 1800 रेस्पेक्ट भन्ने, त्यसै गरी डिभी कनेक्ट भन्ने छ, लाइफ लाइन भन्ने छ, मेन्स हेल्पलाइन भन्ने छ। यी निकायमा तपाईँले सम्पर्क गरेर निशुल्क सहायता पनि लिन सक्नुहुन्छ। आफ्नो ख्याल गर्नुहोला। Stay safe, stay alert.
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।